परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने हाम्रा परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा जोइन हुनुभएको छ, जतिजना फेसबुक लाइभमा हुनुहुन्छ, जतिजना युट्युबमा हुनुहुन्छ, सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचन सुन्नलाई आइपुगेका छौँ। परमेश्वरको वचन दुई धारे तरबार छ। आजको वचनमा जसरी प्रार्थनामा सम्झिएको जस्तै आजको हामीलाई खाँचो परेको परमेश्वरको वचन के छ, परमेश्वरले आज हामीलाई कुन वचन दिनुभएको छ आजको बिहानमा, जुन कुरा हाम्रो जीवनको लागि अति आवश्यक छ, बुझ्नुपर्ने आवश्यक छ, अभ्यास गर्नुपर्ने आवश्यक छ र तिनै कुराहरू आज हामी बताउनेछौँ यहाँहरूको माझमा यूहन्नाको पुस्तकबाट। त्यसकारणले यूहन्नाको पुस्तकबाट आज हामी हेर्दैछौँ त्यो वचन 161 भागको वचन यूहन्नाको पुस्तकबाट, यूहन्ना 13 अध्यायको 18 देखि 30 सम्म, 18 देखि 30 सम्ममा हेरिएको वचन, लेखिएको वचन यस प्रकारको रहेको छ। मैले तिमीहरू सबैका विषयमा भनिरहेको होइन कि मैले कसलाई छानेको हुँ, तिनलाई म चिन्दछु। तर धर्मशास्त्र पुरा होस् भनेर यो भयो कि मेरे रोटी खानेले म माथि आफ्नो लात उठायो। यो हुन अघि अहिले नै म तिमीहरूलाई भन्दछु, ताकि जब त्यो हुन आउँछ म उही नै हुँ भनेर तिमीहरूलाई विश्वास होस्। साँच्चै म तिमीहरूलाई भन्दछु, जसलाई म पठाउँदछु उसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ, अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। अनि 21 भन्दछ, यी कुरा भनेपछि येशू आत्मामा व्याकुल हुनुभयो र उहाँले गवाई दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। 22 भन्दछ, उहाँले कसको विषयमा भन्नुभएको हो भनेर म भनी आश्चर्यचकित भएर चेलाहरूले एक अर्कालाई हेराहेर गरे। उहाँका चेलाहरूमध्ये येशूले प्रेम गर्नुहुने चेला चाहिँ येशूको छातीमा अडेस लागेका थिए। तब सिमन पत्रुसले तिनलाई इसारा गरेर सोधे, उहाँले यो कसको विषयमा भन्नुभएको हो? अनि येशूले छातीमा त्यसरी अडेस लागेर नै तिनले उनलाई सोधे, प्रभु त्यो को हो? अनि येशूले जवाब दिनुभयो, जसलाई म रोटीको टुक्रा चोपेर दिन्छु त्यो त्यही हो। तब उहाँले रोटीको टुक्रा चोप्नुभयो र निकालेर त्यो सिमनको छोरो यहूदा इस्करियोतलाई दिनुभयो। रोटीको टुक्रा लिइसकेपछि शैतान त्यसभित्र पस्यो। तब येशूले त्यसलाई भन्नुभयो, तिमीलाई जे गर्नु छ सो चाँडै गरिहाल। तर उहाँले किन त्यसलाई त्यसो भन्नुभएको हो भनी भोजन गर्न बसेकाहरू कसैले पनि बुझेनन्, किनभने कसैले यो सोचे कि यहूदासँग पैसाको थैलो छ, यसैले येशूले त्यसलाई चाडको निम्ति चाहिएको सामग्रीहरू किनोस् अथवा त्यसले गरिबहरूलाई दियोस् भन्नुभएको हो। तब रोटीको टुक्रा लिएपछि यहूदा इस्करियोत तुरन्तै बाहिर निस्किहाल्यो। त्यस बेला रात परेको थियो। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, आजको वचन हामीले जुन सुन्न लागिराखेका छौँ, यो बेलामा प्रभु येशू निस्तार चाडको नजिकै हुनुहुन्छ अथवा निस्तार चाड आइसकेको छ, एक दिन बाँकी छ। अब त्यो निस्तार चाडको एक दिन बाँकी हुँदैखेरि त्यहाँ एउटा भोज छ। त्यो भोजमा प्रभु येशूले भन्नुभएको छ कि मलाई कसैले पक्राइदिँदैछ र त्यो पक्राइदिने अरू कोही पनि होइन, मेरो आफ्नै मान्छे हो। त्यसैले आजको वचनको शीर्षक रहेको छ, नजिकको सम्बन्ध भित्रको बिस्वासघात। नजिकको सम्बन्ध भित्रको बिस्वासघात। टाढाको मानिसले बिस्वासघात होइन, तर नजिकको जसले तपाईँलाई सबै कुरा बुझेको छ, जानेको छ, ती सबै कुरा जानेको मानिसले गरेको बिस्वासघात, जो तपाईँसँगै खान्छ पिउँछ त्यसले गरेको बिस्वासघात। आज तपाईँले पनि विचार गर्नुहोस्, तपाईँसँग जो खान्छ पिउँछ, तपाईँसँगै छ, उसले तपाईँलाई बिस्वासघात गर्न सजिलो छ। तपाईँका कमजोरीहरू पनि उसलाई थाहा छ, तपाईँ कति बेला के गर्नुहुन्छ सबै थाहा छ। त्यसकारण उसले तपाईँ माथि पक्राइदिने, तपाईँ माथि धोका दिने सम्भावना ज्यादा बढेर जाँदछ। त्यसैले धेरैसँग हिमचिम गर्नु हुँदो रहेनछ भन्ने कुरा यसबाट पनि हामीले बुझ्नु पर्दछ। तर त्यो कुरा यहाँ त्यो सन्दर्भमा होइन कि प्रभु येशूले कसरी प्रभु येशूलाई यसरी नजिकमा भएको मानिसले किन बिस्वासघात गर्छ।
के कारणले बिस्वासघात गर्छ, त्यो कारण के हो, किन यसरी धोका दिएको त्यो मानिसले, किन यसरी येशू प्रभु जो मुक्तिदाता हुनुहुन्छ उहाँलाई पक्राइदिनु पर्यो, किन यसरी धोका दिनु पर्यो, धोका दिनु। अनि यो अवस्थामा यहूदाले जुन प्रभु येशूलाई धोका दिएको छ, त्यो धोका दिएको राम्रो कुरा हो त, असल कुरा हो त? मेरो प्रश्न तपाईँलाई राख्दछु, तपाईँहरूले यो कुरा हो या होइन मा च्याटमा लेखिदिनु हुन अनुरोध गर्दछु। प्रश्न मेरो के छ त भन्दा यो अवस्थामा यहूदाले येशूलाई धोका दिनु के असल थियो, आवश्यक थियो, असल थिएन अथवा आवश्यक थिएन, राम्रो हो नराम्रो हो, के कुरा हो? प्रियजनहरू तपाईँलाई कस्तो लाग्छ? तपाईँले अलिकति लेखिदिएर पठाइदिनु हुन म जहाँ अनुरोध गर्दछु, ताकि म पनि यहाँहरूबाट केही मात्रामा सिक्न चाहन्छु र सिक्ने मौका पाउनेछु। प्रियजन आउनुहोस् हामी आजको वचनको शीर्षक जो मैले भनिसकेको छु, नजिकको सम्बन्धभित्रको बिस्वासघात, जो 161औं वचन हो यूहन्नाको पुस्तकबाट, त्यसलाई मैले 5वटा पोइन्टबाट चर्चा परिचर्चा गर्ने जमर्को गरेको छु। प्रियजन यसमा भएका रहस्यका कुराहरू के हुन् त? आज हामी त्यो कुरा खोल्नेछौँ प्रियजनहरू हो। र हामी व्यावहारिक रूपमा हाम्रो जीवनमा कसरी लागू हुँदछन् त यी कुराहरू हामी साँच्चै नै यहूदा इस्करियोतलाई दोषी दिँदछौँ, दोष दिँदछौँ, त्यो के हो भन्ने कुराहरू पनि हामी हेर्नेछौँ। मेरो पहिलो पोइन्ट रहेको छ प्रियजनहरू, भविष्यवाणीको पूर्ति। मेरो पहिलो पोइन्ट रहेको छ भविष्यवाणीको पूर्ति। प्रियजनहरू पद 18 देखि 20 सम्म तपाईँले हेर्नुभयो भनेदेखि त्यसले भन्न खोजेको कुरा के छ भने येशूले चाहिँ के भनेदेखि म तिमीहरूलाई सबैको बारेमा त बोलिरहेको छैन, मैले जसलाई चुनेको छु उसलाई म चिन्दछु, तर यो लेखिएको वचन पुरा हुनुपर्छ, त्यसैले यो हुँदैछ। जसले यो रोटी खायो उसले मेरो विरुद्धमा आफ्नो खुट्टा, आफ्नो चाहिँ के भनेदेखि खुट्टा उचाल्यो, जसले मसँग रोटी खायो उसले मलाई नै लात हान्यो, जसले मसँग वचन सुन्यो उसले नै मेरो चाहिँ के भनेदेखि मुखमा चाहिँ ताजन हान्यो। प्रियजनहरू राम्रो कुरा हो त? होइन नि। तर प्रियजनहरू यहाँ भजन सङ्ग्रहको 41:9 लाई यो कुरा उद्धृत गरेर प्रभु येशूले भन्नुभएको छ। भजन सङ्ग्रह 41:9 के भनिएको छ त? त्यो उद्धृत गरिएको कुरा प्रियजनहरू दाउदको जीवनमा भएको धोका र पीडाको स्मरणको कुरा हो प्रियजनहरू। दाउदले पनि त्यस्तै धोका पाएका थिए, आफ्नैबाट पीडा पाएका थिए, त्यसको स्मरण गरेका थिए। येशूले त्यसैलाई त्यही कुरालाई देखाउनु भएको छ कि धोका उहाँको जीवनमा आकस्मिक घटना होइन। जुन दाउदको जीवनमा घटना घटेको थियो त्यो त एउटा प्रतीक मात्रै हो, त्यो त एउटा सन्देश मात्रै हो। त्यो धोका कहाँ गएर देखा पर्छ त भन्ने कुरा चाहिँ येशूमा देखा पर्ने धोका येशूमा देखा पर्नुभन्दा अगाडि नै दाउदमा देखा परेको थियो। त्यो धोखेबाजको जो शैतानिक शक्ति त्यो चाहिँ कहाँ देखा परेको थियो त भन्दाखेरि दाउदमा देखा परेको थियो। किन दाउदमा देखा पर्यो त भन्दा त्यसको रहस्य के हो त भन्दा यही धोका येशूमा गएर टुङ्गिनेछ, यही धोका येशूमा गएर टुङ्गिनेछ। यानि कि दाउदमा देखिएको जुन धोका छ, अर्थात् दाउदलाई पनि आफ्नो मान्छेहरूले धोका दिएको कुराहरू हामी पाउँदछौँ। भजन सङ्ग्रह 41:9 हेर्नुहोस्। र त्यहाँबाट चाहिँ जुन दाउदले पाएको धोका छ, त्यो दाउदले पाएको धोका चाहिँ के को प्रदर्शन हो त त्यो भन्दा यही धोका गएर येशूमा पनि हुन्छ। येशूमा हुने धोका यही हो है भनेर येशूमा हुनुभन्दा अगाडि नै भविष्यवाणी गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यो हुनु नै थियो, त्यो कसैले रोकेर रोकिन्न थियो, येशूलाई पक्राउनु नै थियो, किनभने त्यो येशूको बारेमा भविष्यवाणी गरिसकेको थियो। किनभने प्रभु येशू भनेको तपाईँलाई थाहा छ को पनि हो हामी भन्छौँ भने न पुरानो नियममा भएका जति पनि अगमबाणीहरू छन्, अगमवक्ताले बोलेका अगमबाणीहरू छन्, परमेश्वर पिताले बोलेका कुराहरू छन्, यी सबै कुराहरूको परिपूर्ति गर्दै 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 आउनुपर्ने चाहिँ प्रभु येशू हुनुहुन्छ। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि भजन सङ्ग्रह 41:9 उद्धृत गरेर प्रभु येशूले त्यो कुरा सम्झाउनुहुन्छ मानिसहरूलाई कि त्यो घटना त्यहाँ घटेको थियो, त्यो घटना त्यहाँ घट्नुको अर्थ आज यहाँ घट्नको लागि त्यहाँ देखाइएको हो, त्यहाँ झुलुक्क देखाइएको यहाँ हुनको लागि। यो भविष्यवाणीको पूर्ति हो, भविष्यवाणीको पूर्ति हो। भनेपछि भविष्यको वाणीको पूर्ति नभएको भए प्रभु येशूले भविष्यवाणी पुरा गर्नुभयो भनेर हामी नाक फुलाउन सक्थ्यौँ? सक्दैनथ्यौँ। तर अहिले त हामी भन्छौँ नि प्रभु येशूले हरेक कुरामा भविष्यवाणी पुरा गर्नुभयो, त्यसकारण मेरा प्रभु धन्यवाद। यो हुनु नै थियो, यहूदालाई कुनै दोष छैन। तर काश दुःखको कुरा, त्यही दुखित, त्यही धोका दिने काममा चाहिँ ऊ खटिएको रहेछ। एक न एकजना त दिनुपर्ने थियो नि, होइन र? नराम्रो काम त गर्नै पर्ने थियो नि, प्रभु येशूलाई पक्राउनै पर्ने थियो।
तर ऊ चाहिँ खटिएको रहेछ। अब के गर्नु? धोका दिनु केवल मानवीय कमजोरी होइन प्रियजनहरू, यो त आत्मिक युद्धको एउटा भाग हो। मानवीय कमजोरी होइन, आत्मिक युद्धको भाग हो। जसरी आत्मिक युद्धमा हामी कुरा गरेका छौँ, आत्मादेखि नै त्यो किसिमको के भने शैतानलाई चाहिँ के भने सपोर्ट गरेर प्रभु येशूलाई इन्कार गर्ने काम जुन गरिन्छ त्यो चाहिँ के भने आत्मिक कमजोरी हो, आत्मिक युद्धको एउटा भाग हो। येशूले त्यसलाई शान्त रूपमा स्वीकार गर्नुभयो। किन शान्त रूपमा स्वीकार गर्नुभयो थाहा छ? उहाँले भन्नुभयो कि मलाई यसो हुनेछ, आनन्दले भनिदिनु भयो, किनभने मलाई यो हुनेछ, गर्नेछ एकजनाले, म चिन्छु उसलाई, किनभने उहाँ कहाँ जानुहुन्छ भन्ने थाहा थियो, किन आउनुभएको पृथ्वीमा थाहा थियो, उहाँलाई एक न एकजनाले पक्राइदिनै पर्छ, त्यो इम्पोर्टेन्ट पर्सन हो भन्ने कुरा पनि थाहा थियो, तर त्यो कार्य चाहिँ नराम्रो कार्य हो भन्ने पनि थाहा थियो, तर नराम्रो कार्य भए पनि उहाँमाथि नराम्रो व्यवहार हुनुपर्छ भन्ने कुरा पनि उहाँलाई थाहा थियो। पक्राइदिनु पर्नेछ, किला ठोक्नु पर्नेछ, ऐया आथा दुःख कति दुःख हुन्छ होला भन्ने कुरा प्रभु येशूलाई किन थाहा थिएन र? सबै कुरो थाहा थियो नि। अनि उहाँलाई पक्राइदिने मान्छे कति महत्त्वपूर्ण होला हेर्नुहोस् त, बाइबलमा कति महत्त्वपूर्ण। हामी कति छिछि र दूर दूर गर्छौँ नि, तर नो, छिछि र दूर दूरको विषय होइन यो। यहूदा चाहिँ के भनेदेखि it's very important person, किनभने उसले चाहिँ के भनेदेखि हामीलाई उद्धारको ढोका खोलिदिएको छ प्रियजनहरू। त्यो हुनु नै पर्छ, हुनु नै थियो। त्यस कारणले प्रियजनहरू परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, जसरी परमेश्वरले हाम्रो लागि एउटा थुमालाई डोर्याउँदै डोर्याउँदै मन्दिरमा लगेर बलिदान दिनलाई तयार गर्ने मानिसहरू घिस्याउने, जसरी चाहिँ थुमालाई घिस्याएर लगिन्छ, बाँधेर लगिन्छ, पक्रेर लगिन्छ, अनि त्यहाँ लगेर यो आवश्यक छ प्रियजनहरू, आवश्यक छ। यशैया 53:3 भनिएको जस्तो उहाँ तिरस्कृत हुनुपर्नेछ, मानिसद्वारा अस्वीकृत हुनुपर्नेछ, दुःखको मानिस हुनुपर्नेछ, पीडाको मानिस हुनुपर्नेछ, सम्पूर्ण पीडा खप्नुपर्नेछ, सम्पूर्ण दुःख भोग्नुपर्नेछ, सबैले अस्वीकार गर्नुपर्नेछ, सबैले तिरस्कार गर्नुपर्नेछ, कोही मान्छेले पक्राइदिनु पर्नेछ। प्रियजनहरू, लियोन मोरिस भन्ने मान्छेले के लेख्छन् भनेदेखि येशूले जुन विश्वासघातलाई केवल सहन मात्र गर्नु भएन, सहनु मात्र भएन भनेको, सहन गर्नु मात्र भएन, उहाँले यसलाई उद्धारको योजनाको एउटा भागको रूपमा अँगाल्नुभयो। यस भन्नुभयो, किनभने तिमीले पक्राइदिएनौ भनेदेखि त मैले कसरी उद्धारको योजना पुरा गर्छु र? पक्राउ पक्राउ, ल ठिक छ ठिक छ, ओके ओके गो हेड। प्रभु येशूले यसलाई विश्वासघात त विश्वासघात हो, तर पनि यो विश्वासघातलाई परमेश्वरले यस्तो प्रयोग गर्नुभयो, यस्तो प्रयोग गर्नुभयो कि उहाँको महिमाको लागि प्रयोग गर्नुभयो। हालेलुया, उहाँको महिमाको लागि प्रयोग गर्नुभयो। त्यसैले हामीले पनि हाम्रो सेवामा कति कहिलेकाहीँ धोका, आलोचना, अस्वीकृत भोग्न सक्छौँ, भोग्नुपर्छ, भोग्नमा आइपर्छ। तर जब हामी जान्दछौँ कि परमेश्वरको योजना त्योभन्दा पनि अहिलो अझ गहिरो छ, अझ गहिरो छ, अझ गहिरो छ, तब हामी शान्त रहन सक्छौँ, चुप लाएर बस्न सक्छौँ। धोका आउनेछ, आलोचना आउनेछ, गाली बेइज्जती आउनेछ, पक्राउने मान्छे आउनेछन्। यो चाहिँ हाम्रो जीवनको एउटा भविष्यवाणीको पूर्ति हो नि, किनभने प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूले दुःख पाउनेछन्, दुःखबाट भएर जानुपर्नेछ भन्ने भविष्यवाणी पुरा होइन। तपाईँलाई पक्राइदिए कसैले भने तपाईँले भन्नुहोस् प्रेज the lord, भविष्यवाणी पुरा भयो। के भविष्यवाणी पुरा भयो त भन्दा विश्वासीहरूलाई विश्वासको कारणले गर्दाखेरि चाहिँ के भनेदेखि पक्राइनेछ, तर विश्वासीलाई अर्कै कारणले पक्राइदियो भने चाहिँ त्यो चाहिँ दुःखदायी कुरा हो। त्यसैले हामी होसियारी जीवन जिउनुपर्छ भनेको के। तपाईँलाई मलाई विश्वास गरेको कारणले, सुसमाचार सुनाएको कारणले पक्रियो, प्रेज the lord. तर प्रियजन अर्कै नराम्रो कामले पक्रियो भने चाहिँ त्यो चाहिँ राम्रो भएन नि त, होइन र? त्यसैले हामीलाई प्रभुले भन्नुभएको छ होसियार जिन्दगी जिउ है। जसलाई चाहिँ सुसमाचारको कारणले पक्रिन्छ त्यो चाहिँ गुड, जसलाई चाहिँ सुसमाचार सुनाउने मान्छे हो, प्रभुको मान्छे हो, तर सांसारिक कारणले पक्रियो भने चाहिँ त्यो चाहिँ होसियारीको विषय हो। भविष्यवाणीको पूर्ति हाम्रो जीवनमा पनि हुन्छ भनेर त्यसरी भनिएको छ। परमेश्वरको सधैँ सधैँ वचन सत्य हुन्छ, परमेश्वरको वचन सधैँ सधैँ सत्य हुन्छ प्रियजनहरू। त्यस कारणले गर्दा यहाँनिर पहिलो पोइन्टले के भन्दछ, जुन 18 देखि 20 पदले भनेको कुरा के छ त भन्दा भविष्यवाणी प्रभु येशूमा पुरा भयो। के पुरा भयो त भन्दा दुःख पाउनु पर्नेछ, थुकाइ पाउनु पर्नेछ, कुटाइ पाउनु पर्नेछ भन्ने सन्दर्भमा यहाँबाट अब पीडाको ढोका खुल्यो, पीडाको ढोका खुल्यो। अत्यन्तै पीडा, पक्राउने पीडा, पक्राउने एजेन्ट पनि तयार भइसकेको छ प्रियजनहरू।
किनभने यो सबै भविष्यवाणी पुरा गर्नलाई जसै भजन सङ्ग्रह 41:9 भनेको जस्तो, अनि हामीहरू पनि प्रियजनहरू परमेश्वरलाई विश्वास गर्ने मानिसहरूलाई पक्राउ खानेछ, दुःख दिइनेछ भनेर भनिएको छ, त पुरा हुन्छ नि प्रियजनहरू। तपाईँ हामी मैले दुःख पाएँ, कष्ट पाएँ भनेर भन्नुहुन्छ नि, त्यो तपाईँकोमा भविष्यवाणी पुरा हुन आइरहेछ। किनभने तपाईँले विश्वास गरेको कारणले तपाईँको घरबाट हिजो अस्ति एकजना सिस्टरले भन्नुहुन्थ्यो, मलाई त घरको मान्छेले त अब पास्टरनी नै भइसकिस्, किन घरमा बस्तिस् र, त अब पास्टरनी नै भइसकिस्, जहिले प्रार्थना जहिले सङ्गति, जहिले प्रार्थना जहिले सङ्गति। अनि त्यो बहिनीले भनिन्छ, मैले घरको काम चाहिँ के चाहिँ नगरेर सङ्गति गएको छु र भन्दा, काम त सबै रात बिहान गरेर सबै तयारी गरेर मैले गर्नुपर्ने घरको काम सब गरेको छु, अनि सङ्गति गर्ने समय मैले हस्याङ फस्याङ गर्दै निकालेको छु, त के बिग्रियो त? त्यस्तै गर्दा काम पनि सबै पुरा भएको छ, सङ्गति गएको छ, तर पनि आलोचना भएको छ। त्यो हुन न ठिक छ, त्यो हुनु ठिक छ। Praise the Lord, praise the Lord. तपाईँलाई त्यस्तो भएको कुरामा ठिक छ, किनभने तपाईँ त अब उसले देख्यो नि त, तपाईँ त अब आत्मिक रूपमा बढ्नुभयो। कसैलाई भनेको छ तपाईँ त्यो त अब पास्टर भइस। Praise the Lord. भविष्यवाणी पुरा, किनभने विश्वासीले दुःख पाउनुपर्छ, आलोचना पाउनुपर्नेछ, कष्ट भोग्नुपर्नेछ, क्रिटिसाइज भोग्नुपर्नेछ, कुरा काटिनुपर्नेछ। Praise the Lord. आज मेरो लागि म प्रायःमा कोही मान्छेलाई चिन्दिनँ प्रियजन। जब विश्वास गरेँ, विश्वास गरिसकेपछि धमाधम सुसमाचारमा लागेँ, धमाधम सुसमाचारमा लागेपछि बाहिर विदेशतिर अध्ययन गर्न गएँ, अध्ययन गर्न गएपछि त 12-15 वर्षपछि आएँ, त्यसपछि आएर यहाँ चितवनमा आएर सेवाकाई सुरु गरेँ। म प्रायः कोही मान्छेलाई चिन्दिनँ, तर धेरै मान्छेले मेरो कुरा काट्ने गर्ने कुराहरू यहाँ समाचार आइरहन्छ। अनि म परमेश्वरलाई भन्छु, praise the Lord, praise the Lord, wow, hallelujah, praise the Lord. कमसे कम मेरो पनि कुरा त काट्दा रहेछ नै मान्छेले, खुसी लाग्यो। तपाईँ पनि कुरा काट्छन् तपाईँको विश्वास गरेको कारणले। Praise the Lord. कमसे कम मानिसको आँखामा त तपाईँ पर्नु भएछ, मेरो आँखामा त कोही पनि कुरा काट्नु पर्ने मान्छे परेको छैन। कसैलाई मैले कुरा काट्नु परेको छैन, कसैले मेरो मसँग कम्पिटिसन गरेर मेरो खुट्टा तान्ला कि भन्ने मलाई डरै पनि छैन, केही चिन्ता पनि छैन। मैले कसैलाई कुरा काटेर तल खसाल्नु पनि छैन। म कुनै पद, पावर, प्रपर्टी, पपुलारिटीमा म त्यो लाइनमा जानु पनि परेको छैन। प्रियजन, त्यस कारणले मैले कसैलाई खुट्टा तान्नुपर्ने मान्छे मभन्दा माथि छ, यसलाई खुट्टा तानेर म तल गिराएर म माथि जाउँ भन्ने काहीँ पनि मान्छे देखेको छैन। अनि कसको खुट्टा तान्नु, कसको क्रिटिसाइज गरौँ? तर मेरो क्रिटिसाइज गर्ने मानिसहरूलाई म धन्यवाद दिन्छु, किनभने त्यसले गर्दा मलाई अझ आत्मिक बनाउनु भन्ने कोसिस गर्दछ, परमेश्वरको महिमा पुरा आउँदछ। त्यसकारण तपाईँ पनि खुसी हुनुहोस्, क्रिटिसाइज सहनुहोस्, विचार गर्नुहोस् है। त्यसकारण प्रभु येशूले पनि शान्त भएर त्यो क्रिटिसाइज सहनुभयो, शान्त भएर त्यो घटना सहँदै हुनुहुन्छ, शान्त भएर, किनभने अरूलाई थाहा छैन त प्रभु येशूलाई थाहा छ नि मलाई पक्राइदिँदैछ भनेर। प्रभु येशूको वचनमा भविष्यवाणी पुरा हुनलाई यहूदा इस्करियोतले त्यो काम गरेको रहेछ भने हामीहरूले पनि त्यो किसिमको के भनेदेखि अनुसार बुझेर अगाडि बढ्नुपर्दछ। त्यस्तै पोइन्ट नम्बर 2 ले के भन्दछ त भन्दा येशूको चिन्ता र यहूदाको पहिचान। येशूको चिन्ता चाहिँ के हो त अनि यहूदाको पहिचान चाहिँ के हो त? 21 देखि 26 पदसम्म तपाईँले हेर्नुभयो भने यो कुरामा के लेखिएको छ, के भन्न खोजिएको त भन्दा पद 21 मा नै हामीले हेऱ्यौँ भनेदेखि येशू आत्मामा व्याकुल हुनुहुन्छ भन्ने कुराहरू भनिएको छ। येशू आत्मामा व्याकुल हुनुहुन्छ। उहाँले भन्नुहुन्छ तिमीहरू मध्ये एकले अर्कालाई धोका, एकले मलाई धोका दिनेछ, एकले मलाई धोका दिनेछ। चेलाहरू अचम्मित भन्छन्, एकले अर्कालाई हेर्छन्, सोध्न थाल्छन्, त्यहाँनिर हल्ला चल्छ, को होला त्यो, को होला त्यो। कोही प्रभु येशूमा टाँसिएर बसेका छन्, कोही अलिपरतिर बसेका छन्, कोही अलिपरतिर बसेका छन्। सबै चेलाहरू त्यहाँ छन् प्रभु येशूसँग, किनभने प्रभु येशू अब यो बेलामा निस्तार चाडको थुमाको रूपमा बलिदान हुनको लागि आफूले आफूलाई तयार गर्नको लागि एकान्त ठाउँमा हुनुहुन्छ, मात्र चेलाहरूसँग खाँदै हुनुहुन्छ। पत्रुसले संकेत गर्दछन् त्यो बेलामा येशूले जवाब दिनुहुन्छ, के जवाब दिनुहुन्छ? को त त्यो, को त त्यो, को त त्यो? प्रभु येशूले एकजनाले मलाई पक्राइदिन्छ भन्दा चेलाहरूमा हल्ला फैलिन्छ, हङ्गामा हुन्छ, एकले अर्काको प्रश्नहरू, एकले अर्कालाई आँखा ताक्छन्, को त्यो, को त्यो, को त्यो भन्दै। अनि प्रभु येशूले स्पष्ट रूपमा चाहिँ त्यो प्र्याक्टिकल गरेर देखाउनुहुन्छ पद नम्बर 26 मा। अनि जसलाई म रोटी चोपेर दिन्छु ऊ त्यही नै हो भनेर उहाँले रोटी चोपेर दिनुभएको छ। रोटी चोपेर दिनु के हो त त्यो? रोटी चोपेर कसलाई दिनुभयो? यहूदालाई दिनुभयो। प्रियजनहरू, रोटी चोपेर दिनु भनेको के हो? यहाँको सन्दर्भमा रोटी चोपेर दिनु भनेको आत्मीयताको सङ्केत हो, आत्मीयताको सङ्केत हो।
परमेश्वरले प्रभु येशूले के गर्नुभयो त? रोटी चोपेर दिनुभयो, तिमीलाई म प्रेम गर्छु भनेर। तिमीले मलाई धोका दिँदैछौ तर स्टिल I love you. आत्मीयताको संकेत हो प्रियजनहरू। तपाईँको घरमा शत्रु आएको छ, तपाईँले रोटी दिनुभएको छ, खिर खुवाउनु भएको छ, तपाईँले त्यो भन्नुभएको छ, भन्नुहुन्छ यसमा कि तिमी त मेरा शत्रु हौ, तर डजन्ट म्याटर, यसले केही फरक पर्दैन, तिमीलाई म खिर खान दिन्छु, ल खिर खाएर जाऊ, रोटी खाएर जाऊ। कस्तो आत्मीयता होला। तपाईँ हामी यो गर्न सक्छौँ, शत्रुलाई पनि खिर खुवाउने, रोटी खुवाउने। यो चाहिँ परम्परा थियो त्यहाँ प्रियजनहरू। के परम्परा थियो त भन्दा यस्तो सम्मान चाहिँ मित्रताको प्रतीक थियो प्रियजनहरू, मित्रताको प्रतीक। तर प्रभु येशूले मित्रताको प्रतीकको रूपमा मात्रै होइन प्रियजन, प्रभु येशूमाथि आक्रमण गर्ने मानिसलाई पनि आफ्नो मित्र ठान्नुपर्छ भनेर भन्नुभएको संकेत हो। त केलाई प्रयोग गर्नुभयो त हेर्नुहोस् है, त्यहाँको संस्कृतिलाई प्रभुले कसरी प्रयोग गर्नुभयो, मान्छेले चट्टसँग हेर्नुहोस् त कति गहिराइमा छ। त्यहाँको समयमा के त भन्दा साथीलाई बोलाएर, आत्मिक रूपमा आत्मामा मिलेको साथीलाई बोलाएर खानेकुरा खुवाउने, रोटी चोपेर दिने, यो चलन त थियो, अहिले नेपालमा पनि त छ होइन। त्यो कस्तोलाई त भन्दा आफ्नो मित्रलाई। तर प्रभु येशूले के गर्नुभयो, आफ्नो शत्रुलाई, मित्रलाई त दिन्छौ दिन्छौ, तर म शत्रुलाई पनि खुवाउँछु। आज प्रभु येशू फरक हुनुभएको कारण त्यही थियो। तर यहूदाले यो आत्मीयतालाई कठोर मनले लियो। तपाईँको घरमा कोही शत्रु आयो, तपाईँको चाहिँ खानेकुरा खायो, खानेकुरा तपाईँले दिनुभयो, तर उसले चाहिँ नि मुरमुरिएर खायो होला, अथवा चाहिँ खान्छु भनेर फालिदियो होला, अथवा के गर्यो होला। तपाईँले चाहिँ एकदम आनन्दले दिनुभयो, प्रेमपूर्वक दिनुभयो। तिमी शत्रु भए पनि म प्रेमपूर्वक दिन्छु भनेर भन्नुभयो। उसको शत्रुता अझै बढिराखेको छ, तपाईँलाई चियो गर्न आएको छ, चर्चा गर्न आएको छ, तपाईँलाई झन् आक्रमण गर्न आएको छ। अनि तपाईँले दिएको खाना उसले मुरमुरिएर खान्छ होला कि त खाँदैन भनेदेखि उसले फालिदिन्छ होला, अथवा चाहिँ के गर्छ होला प्रियजन। त्यसरी चाहिँ के भने यहूदाले पनि जब त्यो रोटी पायो, आत्मिकताको रोटी पायो, त्यो आत्मिकताको रोटी पाएपछि उसले के गर्यो त भन्दा कठोर मनले ग्रहण गर्यो, कठोर मनले। उसले यो भन्न सक्थ्यो नि त, मलाई प्रभुले यति प्रेम गर्नुभएको छ, म अब त पक्राउनु हुँदैन भन्न सक्थ्यो नि त, नम्र हुन सक्थ्यो नि त। अह, कठोर मनले उसले चाहिँ ग्रहण गरेको छ। त्यस्तै हाम्रो जीवनमा पनि हुन सक्छ प्रियजनहरू। उसको हृदय पहिले नै शैतानको योजनामा समर्पित भइसकेको थियो प्रियजनहरू। जब कोही मान्छे पहिले नै शैतानको हृदय शैतानको योजनामा समर्पित गरिसकेको छ आफूले आफूलाई, परमेश्वरको वचनले के भ्याउँछ र उसलाई? परमेश्वरको रोटीले के चेन्ज गर्छ त्यसलाई? प्रभु भोज खाएर के मतलब हुन्छ र त्यसलाई? चर्चमा आएर जति वचन सुने पनि के मतलब हुन्छ र त्यसलाई? यो चाहिँ के भनेदेखि पास्टरले मलाई यसो भन्ने, यो चाहिँ अब पास्टर तालु खुइलेले मलाई यस्तो भन्ने, यस्तो कुरा गर्ने, यस्तो वचन दिने, यस्तो त म पनि दिन सक्छु, यस्तो त म पनि गर्न सक्छु। बडो फुर्ती गरेर वचन दिँदैछ, हेर हेर यो चाहिँ के भएको त, यसले वचन सुने दिएको पनि सुन्छु म त ऊ बाहिर जान्छु, अब बाहिर जान्छु यसो टहलिनलाई, यसले वचन बोलिरहोस् कराइरहोस्, पर सुन्दिनँ अब। कठोर मन प्रियजनहरू, परमेश्वरको वचन सुनिराखेको छ, रोटी खाइरहेछ प्रभु येशूबाट, त्यो जीवनको रोटी, त्यो आत्मिक रोटी, त्यो आत्मीयता, प्रभु येशूबाट आएको प्रेम, शत्रु भए तापनि प्रेम आइराखेको छ, तर उसले कठोर मन पारिराखेको छ प्रियजन। फारो जस्तो, ठिक्क फारो जस्तो भइरहेछ होइन र? फारोको कुरा याद गर्नुहोस् न, मिश्र देशमा मानिसहरूलाई, इजरायलीहरूलाई, त्यसमा चाहिँ के भने प्रियजनहरू, यसरी के भने शैतानमा ऊ समर्पित भइसकेको छ। भजन सङ्ग्रह 55 को 12 देखि 14 मा के लेख्छन् त दाउदले भने, धोका दिने मेरो शत्रु होइन, धोका दिने मेरो शत्रु होइन, को त? मेरो साथी हो, साथी, जससँग म मन्दिरमा सँगै जान्थेँ, उसैले मलाई धोका दिने हो। यस्तै यहाँ प्रभु येशू सधैँ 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 प्रभु येशूसँग जसले बस्दथ्यो यहूदा इस्करियोत, उसले नै के भन्दैछ भनेदेखि यहाँ धोका दिँदैछ। यो चाहिँ के भने भजन सङ्ग्रहमा भएको जुन भविष्यवाणी पुरा हुँदैछ यहाँ। त्यसकारण प्रियजनहरू, तपाईँहरूलाई पनि धोका दिने मान्छे कोही टाढाको आउँदैन, नजिकै आउँदछ, तपाईँसँग खाने हुन्छ होला। यहाँ डिए कार्सन भन्ने एकजना मान्छेले के भन्छन् भने यहूदाको दुखान्त केवल विश्वासघात होइन, यहूदाको दुखान्त केवल विश्वासघात होइन, यो नजिकको सम्बन्धबाट भएको विश्वासघात हो। यहूदाको दुखान्त, यहूदा जब दुखान्त भएर मर्यो नि, त्यसको दुखान्त विश्वासघातको होइन, तर नजिकको सम्बन्धबाट भएको दुखान्त हो। कसैले नचिनेको मान्छेले झुकिएर विश्वासघात भएको होइन, कहिलेकाहीँ आउनेले मान्छेले गरेको विश्वासघात होइन।
तर चाहिँ सदा सर्वदा आफैसँग रहेको मान्छेले गरेको विश्वासघात हो। त्यसैले हामीले बुझ्नुपर्छ प्रियजनहरू, धोका सधैँ जसो टाढाबाट आउँदैन, तर प्राय जसो नजिकबाट आउँछ। कहिलेकाहीँ त्यो नजिकबाट आत्मिक सम्बन्धबाट पनि आउँछ, एकदम नजिकको सम्बन्धबाट पनि आउँछ। कस्तो लाग्छ त्यो बेलामा प्रियजनहरू? तपाईँ एकदम नजिकको सम्बन्ध भएको मानिस को भनौँ प्रियजनहरू, को भनौँ थाहा छैन तपाईँको लागि आत्मिक सम्बन्ध भएको एकदम नजिकको सम्बन्ध भएको मानिस को होला? त्यही मानिसबाट तपाईँलाई धोका भयो भने तपाईँको मन कति विचलित हुन्छ, कति विचलित हुन्छ। त्यो विचलन त प्रभु येशूमा पनि आएको थियो नि, तर उहाँले देखाउनु भएन। किन आएको थियो? कहाँ लेखेको छ बाइबलमा? कहाँ लेखेको छ भने त्यो चाहिँ के भनेदेखि प्रभु येशू मानिस पनि हुनुहुन्थ्यो नि 100%। अनि नजिकको मानिसले धोका दिँदाखेरि एकजना मानिसलाई के खुसी हुन्छ र? हुँदैन नि। प्रभु येशूले पिता यो कचौरा म सहन सक्दिनँ र मानिस भएको हिसाबमा भन्नुभयो। त्यो चाहिँ के भने प्रभु येशू 100% मानिस हो नि, 100% परमेश्वर हो नि। त्यसकारण 100% मानिस भएको हुनाले गर्दा आफू नजिकैको मान्छेले धोका दिएको सहन सकिन्छ र? सकिँदैन नि। तर प्रभु येशूले सहनुभयो, प्रभु येशूले सहनुभयो। किन सहनुभयो? किनभने त्यो हुनु नै थियो। त्यो नभइकन उद्धारको ढोका सारा करोडौँ करब अरबौँ अरब मानिसहरूको लागि उद्धारको ढोका बन्द हुनेवाला थियो। त्यस कारणले गर्दा त्यो हुनु नै थियो, हुनु नै थियो। That's very important, एकदमै महत्त्वपूर्ण थियो। त्यसैले हामीले बुझ्नुपर्छ कि धोका सधैँ टाढाबाट आउँदैन, नजिकबाट आउँछ। तर प्रियजनहरू, तर येशूको प्रतिक्रिया जस्तो धोकामा शान्त भएको थियो नि, शान्त र संयमित र उद्देश्यपूर्ण थियो। किन शान्त हुनुभएको थियो? किनभने उद्देश्यपूर्ण थियो। किन संयमित हुनुभएको थियो? किनभने उद्देश्यपूर्ण थियो। उहाँले आत्मिक किसिमको जुन प्रकारको अनुसन्धानको साथमा प्रकट भएको थियो, तर कठोरतामा आउनु भएन, प्रेम र धैर्यताको साथ उहाँ प्रस्तुत हुनुभएको थियो। उहाँमाथि धोका दिने मानिसमा पनि के गर्नुभएको थियो? सत्य, यो कुरा सत्य हो, यो कुरा सत्य हो कि यसले गर्नै पर्नेछ, यो कठोर कुरा हो, यो गर्नै पर्ने, सहनै पर्नेछ मैले, तर यो सहनै पर्नेछ। यसको लागि मैले टिट फर ट्याट गर्नु हुँदैन, अथवा यसको लागि हामी त गर्छौँ नि, हामीलाई धोका दिने मान्छेलाई हामी अम्लो उचाल्छौँ, तर प्रभु येशूको त्यो होइन। प्रभु येशूको उद्देश्य नजिक थियो, उहाँलाई स्पष्ट थाहा थियो। आज हामीले पनि त्यो उद्देश्य थाहा पाउनु पर्दछ कि के हामीलाई जसले प्रभु येशूको खातिर विश्वासघात गर्दछ त्यसलाई धन्यवादै दिनुपर्दछ, धन्यवादै दिनुपर्दछ प्रियजनहरू। त्यसले गर्दाखेरि तेस्रो पोइन्ट, किनकि दोस्रो पोइन्टले के भन्छ भने येशूको चिन्ता चाहिँ के थियो त भन्दाखेरि येशूको चिन्ता चाहिँ सारा मानिसहरू, करोडौँ करोड अरबौँ अरब मानिसहरूको उद्धारको कुरामा चिन्ता थियो। त यहूदाको पहिचान चाहिँ के थियो त भन्दाखेरि प्रभु येशूलाई थुमा बनाएर, बोका बनाएर भन्नुहोस् एक किसिमले, थुमा बनाएर, बलिको थुमा बनाएर पक्राइदिने दाम्लो बनिराखेको थियो। यहूदाको चाहिँ के हो त भन्दा दाम्लो, बाँध्ने दाम्लो बनिराखेको थियो, उसले पक्राइदिने वाला भइराखेको थियो। तर प्रभु येशूको चिन्ता चाहिँ यसले पक्राइदिएन भने मानिसहरूको उद्धार र मुक्ति खोलिने छैन, यसले पक्राइदियोस्, ठिक छ, पक्राओस्, केही छैन, नो प्रब्लम। प्रियजनहरू, तेस्रो पोइन्टले के भन्छ भने शैतान यहूदामा प्रवेश गरेको। पद 27 मा के लेखिएको छ भने रोटी ग्रहण गरेपछि शैतान यहूदामा प्रवेश गर्यो। फेरि पनि हेर्नुहोस् है, यहाँनिर कस्तो लेखिएको छ, रोटी ग्रहण गरिसकेपछि, येशूबाट रोटी लिइसकेपछि पवित्र आत्मा छिर्नु पर्नेमा शैतानको आत्मा छिर्यो। हेर्नुहोस् है कस्तो अचम्म छ। त्यसकारण कतिपय अवस्थामा हाम्रो प्रभु भोज खाएका हुन्छन्, 40 दिनसम्म उपवास बसेको एकजना भाइको याद आयो। 40 दिनसम्म उपवास, साँच्चै नै उपवास बस्दाखेरि त उता दुब्लो पातलो भएछ। 40 दिनको उपवास समाप्त हुने भयो। अन्तिम प्रार्थना गर्न हामी पनि गएका थियौँ। त्यसपछि अनि ऊ बिस्तारै बिस्तारै उसले प्रार्थनाको उत्तर के पाएछ थाहा छ? थाहा छैन उत्तर के पाएछ। उसले त शैतानबाट उत्तर पाएछ, शैतानलाई पछ्याएछ। उसले त रक्सी खाने, के खाने, जाँड खाने, लड्ने, रातभरि डान्स बारमा जाने, मोटाउने, हियाँ पर मोटायो अरे, घरमा अशान्ति गर्ने प्रियजनहरू। अनि 40 दिनसम्म उपवास गरेको मान्छे नि त्यस्तो हुन्छ र? 40 दिनसम्म उपवास बस्दैमा अब मेरो स्वर्गको ढोका खुल्यो है खुल्यो, अब ढुक्क भयो भनेर बस्नु पर्दैन। हामी पूर्व जन्ममा के भन्थ्यौँ भने चार धाम पाँच धाम भन्थ्यौँ। अनि चार धाम पाँच धाममा गइसकेपछि आएर घरमा टक्कसँग सुत्थ्यौँ, आहा चार धाममा डोलेर आएँ, चार धाममा डुलेर जाँदा कतिजनासँग भनाभन भयो, के भयो, लुछाचुँडी भयो, लेनदेन बिग्रियो, बोलचाल बन्द भयो, नो प्रब्लम। तर चार धाममा पुगेर आएँ घरमा, लामो सास फेरेर के भन्दो रहेछ भने, आहा म चार धाम पुगेर आएँ, अब मैले चाहिँ के भनेदेखि उद्धार चाहिँ मेरो मोक्ष चाहिँ भयो भयो, अब ढुक्क परेर सुत्छु आनन्दले। त्यो त फोस्रो आनन्द मात्रै थियो प्रियजनहरू, हो फोस्रो आनन्द मात्रै थियो। त्यस्तै गरिकन प्रियजनहरू, जति पनि हामी 40 दिन उपवास बस्छौँ भन्छौँ, के भन्छौँ भन्छौँ, खै त हाम्रो जीवन परिवर्तन भएको, खै त परमेश्वरको काम देखिएको। हामी कति उपवास बस्छौँ, परमेश्वरको कामै देखिँदैन। हामी कति उपवास बस्छौँ, परमेश्वरबाट कति प्रभु येशूको नाममा रोटी खान्छौँ, पचौरा पिउँछौँ, खै त परमेश्वरको काम देखिएको, किन देखिएन? यहाँ प्रभु येशूबाट यहूदाले रोटी पिएन, रोटी खाएन, चोपेको चिज रोटी लिएन, रोटी लिने बित्तिकै के पस्यो अरे यहूदाभित्र? पवित्र आत्मा पस्यो, क्षमा पस्यो, आनन्द पस्यो, पसेन के पस्यो? शैतानको आत्मा पस्यो। त्यसकारण प्रियजनहरू, त्यो जुन शैतानतिर जाएको मान्छेले प्रभु येशूका खाएको रोटीको कारणले झन् शैतान पस्दो रहेछ प्रियजन, झन् छिटोसँगले। त्यसकारण जति हामी प्रार्थना गर्छौँ नि, हाम्रो जीवन परिवर्तन भएन भनेदेखि प्रभु येशूले दिएको रोटीको कारणले गर्दाखेरि जति शैतान झन् एक्टिभ भयो, शैतान एक्टिभ हुन्छ। प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूलाई लडाउनको लागि शैतान झन् एक्टिभ हुन्छ। तपाईँ जति धेरै लिडरसिपमा, तपाईँ जति धेरै जस्तो अब भनौँ यहाँ हाम्रो जुममा हाम्रो अलिकति लिडरसिप टाइपको हामी चाहिँ के भनेदेखि वचन प्रचार गर्छौँ, विषयहरू पनि त्यस्तै छन्, परिवारको बारेमा, बच्चाहरूको बारेमा, जवानको बारेमा, सिस्टमेटिक थियोलोजीको बारेमा, हिजोबाट एन्जेलोलोजी, स्वर्गदूतहरूको बारेमा, ग्रिकहरूको बारेमा, इङ्ग्लिस बारेमा, यी सबै कुराहरूले तपाईँलाई वचन सुन्ने मात्र होइन, तर वचन सुनेर योद्धा बनाउने, मिलिसिया बनाउने, मिसनरी बनाउने शिक्षाहरू हामीले दिइराखेका छौँ। यी शिक्षाहरू दिँदै गर्दा तपाईँहरूको दिमागमा नकारात्मक असर परिराखेको छ भनेदेखि येशूले दिएको रोटी यहूदालाई असर गरेको जस्तै हो प्रियजनहरू, जस्तै हो। यहाँनिर आएर के भयो त भन्दा यहूदामा उल्टो असर परेको छ, किनभने ऊ पहिल्यै शैतानको नियन्त्रणमा थियो, किनभने ऊ पहिल्यै चाहिँ के थियो त शैतानसँग पार्टनरसिप गरिराखेको थियो। अनि येशूबाट खाइसकेपछि शैतान झन् के गर्यो त, शैतानले छिटो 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 उसलाई चलाइदियो आफ्नो आफ्नो तर्फबाट, किनभने शैतानलाई चिन्ता भयो कि अब यसले प्रभु येशूबाट रोटी पायो उतै पो जान्छ कि क्या हो भनेर शैतानले त प्रभु येशूलाई धोका दिनु परेको थियो। त्यसकारण प्रियजनहरू, तपाईँ यदि तपाईँको मनमा यदि नकारात्मक कुराहरू छ भने, त्यही भएर म भन्ने गर्छु कतिपय अवस्थामा नेगेटिभहरू कुरा नबोलौँ, नकारात्मक कुराहरू नबोलौँ, किनभने त्यसले शैतानिक विचारहरू ल्याउँदछ, शैतानिक नियन्त्रणमा आएको सङ्केत हो प्रियजन। त्यसैले शैतानको नियन्त्रणमा प्रवेश गरिसकेको कारणले गर्दाखेरि अनि त्यसपछि उसले के गर्यो त, जो रोटी लिएपछि झन् शैतानमा चाहिँ के भने ऊ प्रवेश गर्यो, शैतानै उसमा प्रवेश गर्यो। यो आत्मिक पतनको चरम अवस्था हो, आत्मिक पतनको चरम अवस्था हो। यहूदा अब केवल मानवीय कमजोरीको शिकार होइन, ऊ शैतानको नियन्त्रणमा परिसकेको थियो, शैतानले उसलाई पक्राइसकेको थियो, ताकि शैतानले यहूदालाई प्रयोग गरेर येशूलाई धोका दिनलाई उसको योजना थियो। तर शैतानलाई यतिसम्म चाहिँ ज्ञान थिएन प्रियजनहरू। त्यही भएर शैतान सर्वज्ञानी होइन भन्ने कुरा यहाँबाट बुझ्न सक्दछौँ प्रियजनहरू। शैतानले बुझेको थियो कि मैले अब यसैको अगुवालाई यानि कि यसैको चेला यहूदालाई चलाउँछु, यसैलाई पक्राइ खुवाउँदछु, अनि त्यसपछि आएर लगेर क्रुसमा ठोकेर मारिदिन्छु, यसलाई मृत्यु चखाइदिन्छु, अनि त्यसपछि यसलाई हराइदिन्छु भनेर सोचेको थियो। तर परमेश्वर पिताको योजना रहस्य उसलाई थाहा थिएन शैतानलाई कि येशूलाई क्रुसमा टाँग्नै पर्छ, टाँगेपछि मर्नै पर्छ, मरिसकेपछि शैतानलाई तेरो खिल भाँतिन्छु भन्दै प्रभु येशू फर्केर आउनै पर्छ। शैतानले सोचेको थियो मरेपछि मरेको मरे सकियो, अनि म त मरेको हुँदिनँ, मैले जितेँ भनेर भन्न पाउँथेँ भनेर उसले सोचेको थियो। तर शैतानलाई त्यो कमजोरी, त्यो शैतान किनभने सर्वज्ञानी नभएको हुनाले गर्दा परमेश्वरको त्यो योजना उसलाई थाहा थिएन, त्यो रहस्य थाहा थिएन। उसले चाहिँ प्रयोग गर्यो, शैतानले प्रयोग गर्यो, यहूदालाई पक्राइदियो। पक्राइदिइसकेपछि के गर्यो त भन्दाखेरि शैतान त सफलता भयो, तर वास्तवमा भरे भन्दाखेरि त ड्याङड्याङ्ग असफल भएको पो रहेछ। त्यसैले प्रभु येशूलाई त थाहा थियो यो कुरा। त्यसैले प्रभु येशूले भन्नुभयो तिमीले जे गर्न चाहेका हौ छिटो गर, छिटो गर, छिटो गर, गरिहाल, गरिहाल। प्रियजनहरू, यो वाक्यमा येशूको अधिकार र आत्मिक स्थिरता देखिन्छ। येशूको अधिकार के छ? सर्वशक्तिमानको अधिकार छ। आत्मिक स्थिरता देखिन्छ। जे तिमीले गर्न चाहेका हौ गरिहाल, ल जाऊ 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 गरिहाल।
उहाँले शैतानको कार्यलाई अनुमति दिनुहुन्छ यहाँ, किनभने त्यो उहाँ जान्नुहुन्छ कि त्यो क्रुसको बाटो हो। शैतानलाई काम गर्न अनुमति दिनुहुन्छ। प्रियजनहरू, यहाँनिर हामीले पोइन्ट टु बी नोटेड विचार गर्नुपर्ने कुरा के छ भन्ने, यहूदालाई प्रभु येशूले रोक्न पनि सक्नुहुन्थ्यो, तर रोक्नु भएन। जाऊ गरिहाल गरिहाल, किन गरिहाल भन्दाखेरि त्यो नै एउटा के थियो भन्ने उद्धारको ढोका थियो, उद्धारको बाटो थियो, क्रुसको बाटो भएर उहाँ जानु पर्दथ्यो। त्यो नै उद्धारको ढोका थियो। यदि त्यसले पक्राइ नदिएको भएदेखि त्यो ढोका बन्द हुने थियो। सारा संसारका मानिसहरू सदा सदाको लागि शैतानका हुने थिए, नर्क जाने थिए, ढोका बन्द हुने थियो, उद्धारको ढोका बन्द हुने थियो, भविष्यवाणीहरू पुरा हुन हुने थियो। प्रियजनहरू, त्यसैले प्रकाशको पुस्तक 12:10 लेखिएको छ, शैतान हाम्रो भाइको अभियोगकर्ताको कर्ता हो जो पराजित भएको छ। प्रियजनहरू, शैतानले नै प्रभु येशूलाई पक्रिनको लागि भाइलाई प्रयोग गर्नेछ, त्यो आवश्यक छ। जोन स्कट भन्ने मान्छेले एकजनाले थियोलोजन लेख्दछन् प्रियजनहरू, शैतान यहूदामा प्रवेश गर्यो तर उसले येशूलाई जित्न सकेन। क्रुस शैतानको विजय होइन, तर क्रुस चाहिँ के भने शैतानको पराजय हो। क्रुसमा लगेर ठोकिसकेपछि त्यो बेला क्रुसमा मार्नु भनेको एकदम निन्दनीय प्रकारको मृत्युदण्ड हो। यस्तो निन्दनीय प्रकारको मृत्युदण्ड दिएपछि शैतान म विजयी हुन्छु भनी ठान्यो, तर गलत। क्रुस शैतानको विजय थिएन, क्रुस त उसको पराजय थियो। ऊ आफूले आफूलाई खाल्डोमा हाल्दै थियो प्रभु येशूलाई पक्राइदिएर। हामीले प्रियजनहरू आत्मिक चेतनाको साथमा काम गर्नुपर्दछ। आत्मिक चेतनाको साथमा शैतानको योजना सक्रिय हुन्छ है तपाईँको मनमा। शैतानको योजना सक्रिय हुन सक्छ हाम्रो आत्मामा, तर येशूको योजना अन्ततः विजयी हुँदछ। तपाईँलाई धोका दिन सक्दछ। तपाईँको मनमा जति प्रभुभोज खायो त्यति तपाईँलाई शैतानिक बन्न सक्नुहुन्छ, त्यति तपाईँ नेगेटिभ बन्न सक्नुहुन्छ। तर प्रियजनहरू होसियार हुनुपर्छ, आत्मिक चेतनामा हामी हुनुपर्छ, जस्तो प्रभु येशू आत्मिक चेतनामा हुनुभयो। प्रियजनहरू, शैतानले तपाईँलाई पछार्न कोसिस हरदम गरिराखेको हुन्छ, किनभने तपाईँले यो वचनहरू यस्तो किसिमको गहिरो गहिरो वचनहरू जसले सुन्दछ, जो परमेश्वरमा समर्पित हुँदछ, उसलाई शैतानले पछार्ने कोसिस गर्दछ। होसियार हुनुहोस्। त्यस्तै चौथो पोइन्टले भन्दछ, यहूदा रातमा निस्किनु अन्धकारको प्रतीक हो। 28 देखि 30 पदमा भन्दछ, यहूदा रातमा निस्किनु अन्धकारको प्रतीक हो। भन्नुको मतलब के हो? पद 30मा लेखिएको छ, यहूदा रोटी लिएर तुरन्तै बाहिर निस्कियो। त्यो रात थियो। कुन समय थियो? रात थियो। यो वाक्य केवल समयको सूचना होइन, यो त आत्मिक अवस्थाको प्रतीक हो। आत्मामा अन्धकारले छाएको प्रतीक हो, आत्मामा शैतानको बासको प्रतीक हो। त्यो चाहिँ एउटा शैतानको कामको क्लाइमेक्स हो। यहूदा अन्धकारमा प्रवेश गरो, यानि कि शारीरिक रूपमा पनि अन्धकारमा प्रवेश गरो, बेलुका रात परेको बेलामा थियो। आत्मिक रूपमा पनि आत्मिक अन्धकारमा प्रवेश गरो, शैतानको क्याप्चरमा परेको थियो। ऊ अब प्रकाशबाट टाढा गइसकेको थियो, अनुग्रहबाट बाहिर परिसकेको थियो, टाढा भइसकेको थियो, विनाशको बाटोमा लम्किसकेको थियो। यूहन्ना 3:19 के भन्दछ प्रियजनहरू? मानिसहरूले अन्धकारलाई प्रेम गरे किनभने तिनीहरूले तिनीहरूको कार्य दुष्ट थिए। आज तपाईँ हामी जो मानिसले अन्धकारलाई प्रेम गर्छ किनभने ऊ दुष्ट छ। जे.आई. प्याकरले लेख्दछन् प्रियजनहरू, येशूबाट टाढा जानु भनेको अन्धकारतर्फ पाइला चाल्नु हो। केबाट अरे? येशूबाट टाढा जानु भनेको अन्धकारतर्फ पाइला चाल्नु हो। त्यहाँ कुनै तटस्थ भूमि छैन, त्यहाँ कुनै बिचमा अर्को भूमि छैन। अन्धकारबाट अन्धकार छ कि त उज्यालो छ। त्यस्तै गरिकन यहूदाको रातमा निस्किनु भनेको केवल शारीरिक कार्य होइन, यो आत्मिक निर्णय हो, अन्धकारमा चल्ने निर्णय हो, शैतानसँग पार्टनरसिप गर्ने निर्णय हो। प्रियजनहरू, त्यसैले गर्दा हामीले विचार गर्नुपर्छ। हामीले पनि हाम्रो ग्रेस टिभी एनएसटिसी हामीले जुन जुम सङ्गति चलाउँछौँ, यसमा हामीहरूले यस्तो किसिमको अभ्यास गर्नुपर्छ। हामी अन्धकारमा होइन प्रकाशमा हिँड्ने व्यक्ति हो भनेर हामीले त्यो दुवाई दिनुपर्दछ, गवाई दिनुपर्दछ। त्यो चाहिँ के भनेदेखि एउटा प्रदर्शन गर्नुपर्दछ। प्रियजनहरू, हामी कुनै स्वार्थमा होइन, तर परमेश्वरको महिमाको लागि हामी निस्वार्थ भएर पवित्र जीवन जिउँदै हामी अगाडि बढेका छौँ भनेर आज हामीले प्रमाणित गर्नु पर्दछ। जब हामी येशूको सङ्गतमा रहन्छौँ तब अन्धकारले हामीलाई छुन सक्दै सक्दैन। यहूदाको घटनाबाट यो चेतावनी हामीले लिनुपर्छ। धोका, कठोरता र अन्धकारको बाटो अन्ततः विनाश विनाशमा पुग्दछ। त्यसकारण हामी जहिले पनि प्रभु येशूको नजिक हुन्छौँ। जति हामी प्रभु येशूको नजिक हुन्छौँ त्यति हामी उज्यालोमा हुन्छौँ। जति हामी टाढा जान्छौँ त्यति हामी अन्धकारमा हुन्छौँ। जति हामी अन्धकारमा हुन्छौँ त्यति शैतानिक हुन्छौँ। हामीहरू होसियार हुनुपर्दछ। त्यसैले गर्दा चौथो पोइन्टले भन्दछ, अन्धकारमा निस्किनु भनेको अन्धकारमा शैतानको एउटा कामको प्रतीक हो, शैतानको पार्टनरसिप भएको एउटा चिन्ह हो। अब लास्टमा भन्दछु, पाँचौं पोइन्टमा के भन्छ त भन्दा येशूको शान्तता, सत्यता र अनुग्रहको नमुना। हेर्नुहोस् त, येशूको शान्तता, सत्यता र अनुग्रहको नमुना। धोका, चिन्ता र अन्धकारको बीचमा पनि येशू शान्त रहनुहुन्छ। उहाँले सत्य प्रकट गर्नुहुन्छ, भविष्यवाणी पुरा गर्नुहुन्छ, अनुग्रहलाई विस्तार गर्नुहुन्छ, प्रेमलाई विस्तार गर्नुहुन्छ, शत्रुलाई पनि रोटी चोपेर दिनुहुन्छ, आत्मिक रूपमा प्रेम गर्नुहुन्छ। उहाँको प्रतिक्रिया कठोर थिएन, तर उहाँमाथि गरिएको प्रतिक्रिया कठोर थियो। उहाँले आफ्नो आत्मालाई स्थिरता, प्रेम र उद्देश्यमूलक बनाउनु भएको थियो। प्रियजन, आज प्रियजन रोमीको 12:21 भनिएको छ, खराबीबाट पराजित नहो तर भलाइद्वारा दुष्टलाई जित। खराबीबाट पराजित नहो तर भलाइद्वारा दुष्टलाई जित। कार्ल बार्थले पनि के लेखेका छन् भनेदेखि प्रियजनहरू, येशूले विश्वासघातको प्रतिशोध लिनु भएन। येशूले विश्वासघातको प्रतिशोध लिनु भएन। उहाँले त्यसलाई अनुग्रहको उद्धारमय प्रभावमा समाहित गर्नुभयो। उसले दिएको भनेको मतलब के हो त भन्दाखेरि यहूदाले जुन किसिमले धोका दिएको थियो त्यसलाई उद्धारको साँचो बनाइदिनु भयो, उद्धारको लागि नभई नहुने धोका बनाइदिनु भयो। तिमीले त्यो धोका नदिएको भएदेखि मैले उद्धारको बाटो खोल्नै सक्ने थिइनँ नि बाबु यहूदा, धन्यवाद भन्नुभयो। तिमीले त्यो धोका नदिएको भए म क्रुसमा जान सक्ने थिइनँ, क्रुसमा नगएको भए सारा मानिसहरू अन्धकारमा हुन्थे, सारा मानिसहरू नर्कमा हुन्थे। तिमी एकजना नर्कमा गएर सारा मानिसहरूलाई स्वर्गमा जाने बाटो खोल्न पाए, धन्यवाद। या के भन्छ, या के भन्छ, त्यसको नाम के थियो अरे, धन्यवाद यहूदा, धोका दिएकोमा धन्यवाद। आज हामी पनि भन्न सक्नुपर्छ धोका दिएकोमा धन्यवाद, किनभने यसलाई मैले यस्तो पोजिटिभ काम गरेँ। हामीले पनि यही नमुना अनुसरण गर्नुपर्छ, सेवामा, शिक्षणमा, मिडियामा, कार्यमा, त्यस्तै गरिकन शुभ समाचारमा, प्रार्थनामा। जब हामी धोका पाउँछौँ, आलोचना वा आत्मिक चुनौतीहरू भोग्छौँ, तब येशूको नमुना अनुसरण गर्ने कोसिस गरौँ। शान्त रहौँ, सत्यमा अडिग रहौँ, अनुग्रह विस्तार गरौँ। आमेन। हुन्छ, आजको वचनले हामीलाई सिकाइराखेको छ प्रियजनहरू हो, येशूको जीवनको यो खण्ड धोका, चिन्ता र अन्धकारको बीचमा, फेरि पनि भन्छु, धोका, चिन्ता र अन्धकारको बीचमा हाम्रो सेवाको मार्गदर्शन हो। फेरि हेर्नुहोस् है, प्रभु येशूले पाएको धोका, चिन्ता र अन्धकारको बीचबाट हामीले पाएको सेवाको मार्गदर्शन हो। उहाँले भविष्यवाणी पुरा गर्नुभयो, आत्मिक युद्धको सामना गर्नुभयो, अनुग्रहलाई विस्तार गर्नुभयो, प्रेमलाई विस्तार गर्नुभयो, शत्रुलाई प्रेम गर्नुभयो। हामी ग्रेस टिभीमा पनि तपाईँको शिक्षण, मिडिया सेवा र शैक्षिक कार्यमा पनि यही नमुना लागू गर्ने प्रयत्नशील छौँ। जब हामी जब हामी कठिनाइको सामना गर्दा अगाडि बढौँ, येशूको नमुना अनुसार अगाडि बढौँ। हामी सबैजनाले आज प्रण गर्नेछौँ, प्रार्थना गर्नेछौँ र भन्नेछौँ, सबैजनाले भन्नेछौँ, प्रार्थना गर्नेछौँ, हे प्रभु येशू, तपाईँको नमुना अनुसार हामीलाई सेवा गर्न तयार पार्नुहोस्। हामीलाई आत्मिक चेतना, क्षमा दिने हृदय, अन्धकारमा पनि प्रकाश फैलाउने साहस दिनुहोस्। हामी तपाईँको सत्यमा अडिग रहौँ, तपाईँको अनुग्रहबाट प्रेरित भएर अगाडि बढौँ। प्रभु येशू ख्रीष्टको नाममा हामी भन्नेछौँ, सबैजनाले भन्नेछौँ, आमेन,
पिता परमेश्वरको प्रेम, प्रभु अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता जसरी बितेदैन भएर त्योभन्दा पत्ता गरिकन हामी जुन दिन उपस्थित भएका सबैमा तपाईँको अनुग्रह, दया, भलाइ, कृपा अहिलेदेखि लिएर जबसम्म तपाईँको आगमन हुँदैन, जगतको अन्त हुँदैन, तबसम्म हामी प्रत्येकको जीवनमा आशिषमय सदा सर्वदा भइरहन्। सबैले भनौँ आमेन, आमेन।
आमेन, आमेन।
जय मसीह।
हुन्छ, आरपीबालाई धेरै धन्यवाद दिन्छु, सबैलाई धेरै धन्यवाद। जय मसीह, गड ब्लेस you.